हान्यो भने चाहिँ ट्याक्कै के हुन्छ भने ट्याक्क लाएर निशाना छेद्छ क्या, उसले ट्याक्क निशानामा पस्छ अनि छेद गराउँछ भन्ने सम्झिने के, छेद भन्ने सम्झिने कि कसरी? 62 किलोमिटर। बाणले के गर्छ? बाणले छेद गर्छ है, छेद गर्छ। छेद भनेको 6 6 2 2, यसरी सम्झिने के। बाणले ट्याक्क निशाना लगाएर हान्यो भने के गर्छ? छेद गर्छ भन्ने 6 2 अर्थात् 62 किलोमिटर लम्बाइ बाणगङ्गा नदीको रहेछ है। यसरी हामीले सम्झिन सक्छौँ बाणले छेद गर्छ भनेर है। अब त्यस्तै सेती नदीको हेर्नुहोस् है। सेतो भन्ने बित्तिकै हामीले क्लिन भनेर सम्झिन्छौँ नि त होइन, एकदमै स्वच्छ छवि भएको, एकदमै के त स्वच्छ छवि भएको के, एकदमै एकदमै स्वच्छ छवि, सेतो छवि भएको भनेर सम्झिन सकिन्छ कि। 126 किलोमिटर कसको त? सेती नदीको लम्बाइ रहेछ। अब हेर्नुहोस् है कर्णाली नदी, यो त हामीलाई थाहा छ 507 हो है, 507 हो, तर सम्झिनु पर्यो हामीले। मैले अघि नै भनिसकेँ म्याथमेटिकल कुराहरू सम्झिनुलाई यति गाह्रो लाग्छ मलाई, धेरै साथीहरूलाई लाग्छ, मलाई मेसेज पनि गर्नुभएको हुन्छ, नम्बरको कुराहरू सम्झिन यति गाह्रो लाग्छ म्याम, कसरी सम्झिने भन्नुभएको हुन्छ कि। अनि लिङ्केज गरेर सम्झिने कि, एउटा विषयवस्तुलाई लिने, त्यसका हाँगाहरू बनाएर वरिपरि सम्झिने, सबै विषयवस्तुलाई एउटै ठाउँमा जोडियो भने सम्झिन सकिन्छ धेरै कुराहरू है। जस्तो 507लाई पासा भनिदिनुहोस् न है, पासा भनिदिनुहोस् ल, 5 7 होइन, पासा भने अब कसरी सम्झिने भन्नु त पासा भनियो, अब पासा कर्णाली कसरी भन्ने होइन। अब कर्णाली नदीमा कसलाई, माछालाई के गरिन्छ? पासा थापिन्छ कि, माछालाई के गरिन्छ? माछालाई पासा थापिन्छ भनेर सम्झिन सकिन्छ नि त होइन। 507 भनेको चाहिँ कर्णाली नदीको लम्बाइ हो। अब यसलाई माछालाई कर्णाली नदीमा पासा थापिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। 507 किलोमिटर के रहेछ त कर्णाली नदीको लम्बाइ। अब कोशीको, अब ठुल्ठुला नदीहरूको गण्डकी, कोशी, कर्णाली त हामीलाई थाहा छ, तै पनि लिङ्केज गरेर ट्रिक लगाएर सम्झियो भने बिर्सिँदैन नि त होइन। कोशीको चाहिँ 720 हो। अब यतिलाई लिनुहोस्, अब 72 मात्रै हुने कुरा त भएन नि त होइन। कोशी नदी भनेको नेपालको सबैभन्दा ठुलो नदी हो, यसमा खेल्यो भने जे पनि हुनसक्छ, यहाँ गयो भने जे पनि हुनसक्छ। त्यसैले यहाँ नजानु नै के हुन्छ त? बेहतर हुन्छ है। यहाँ नजानु नै के हुन्छ त? बेहतर हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। 72लाई बेहतर लिनुहोस्। कोशी नदी नेपालको सबभन्दा ठुलो नदी हो, यहाँ गयो भने डुब्न सकिन्छ है, त्यहाँ गयो भने जे पनि हुनसक्छ खतराजनक कुराहरू। त्यसैले चाहिँ यहाँ नजानु नै बेहतर हुन्छ। यदि गयो भने के हुन्छ त? यसले पीडा दिन्छ, सबैलाई सताउँछ के, सबैलाई सताउँछ होइन, सबैलाई सताउँछ। अरूले पनि सताइस तैँले हामीलाई खोज्नलाई कहाँ गएको थिइस् भन्लान्। इमेजिन गर्ने कुनै मान्छेको, कुनै एउटा मान्छे त्यहाँ गयो, ऊ हरायो, खोजी कार्यमा मान्छेलाई दुःख भयो भनेपछि के हुन्छ त?